यो महाभारत युद्ध सकिएको करिब 36 वर्ष व्यतीत भइसके पछाडि भगवान कृष्णले आफ्ना परिकरहरूका साथमा द्वारकापुरीमा नाना प्रकारका लीलाहरू गर्दै सुखपूर्वक निवास गर्दै हुनुहुन्थ्यो। त्यहाँ मूर्तिमान कालको रूपमा निवास गर्न लाग्नुभयो। त्यहाँ आफ्ना लीला स्मरण गर्ने इच्छा प्राप्त गरे पछाडि भगवानकै प्रेरणाले केही ऋषिहरू त्यहाँ पिण्डारक नाम गरेको तीर्थमा, द्वारकाबाट नजिकै छ त्यो तीर्थ, अहिले पनि गएर त्यहाँ दर्शन गर्न सकिन्छ। त्यहाँ आएर भगवानको प्रेरणाले विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, अत्रि, वशिष्ठ, नारद लगायतका ऋषिमुनिहरू द्वारकाको समीप त्यो पिण्डारक नाम गरेको स्थानमा तीर्थ क्षेत्रमा एकत्रित भएर भगवत कथाको गुणगानमा तत्पर भएर बसेका थिए। एक दिन यदुवंशीहरूका ती उद्दण्ड बुढाबुढीको त्यस्तै हो स्वभाव, के हेर्ने अब। त्यो उद्दण्डहरू त्यहाँ पुगे, खेल्दै खेल्दै त्यहाँ ऋषिहरूको छेउमा पुगे। अब उद्दण्डता गर्न मन लाग्यो, त्यही भएर भनेको मनको कुरो सुन्न हुन्न भनेर। मनको कुरो सुनेपछि कहाँ कहाँ के के हुन्छ के के हुन्छ, अलिअलि विवेकको प्रयोग गर्नुपर्छ। जाम्बवतीका छोरा थिए साम्ब। अब ती जाम्बवतीका पितादेखिकै बडो विचित्र लीला छ। भगवान रामका अनन्य सेवक त्यो स्यामन्तक मणि फेला पारेर गुफाभित्र लगेर बल्बको काम गर्ने गरी झुन्ड्याएर राखेका थिए। अनि जाम्बवान भनेका भालुहरूका राजा, जङ्गली भालुहरूका। अनि तिनकी सुकन्या छोरी थिइन् जाम्बवती। भगवानसँग 28-28 दिन युद्ध गरे। युद्ध गरेर जित्न नसकेपछि मैले जित्न नसक्ने पक्कै भगवानै होलान्, कत्रो कन्फिडेन्ट कि बाँकी संसारमा जो आयो नि मैले जित्ने, पक्कै भगवान हुनुपर्छ। 28 दिन पछाडि भगवानै हुनुहुन्छ जस्तो, मैले जित्न सकिनँ, यो मणि पनि लानुहोस्, यो मेरो छोरी पनि लानुहोस् भनेर दिएर पठाइदिए। छोरी गजबकी थिइन् बिचरा, सबै भगवानको सेवामा लाग्थे पटरानीहरू 16,108 जना, ती एउटै थिइन्, भगवानलाई पनि सेवामा लाउँथिन्। ती 16,100 जनासँग विवाह गर्ने बेला त भगवानले ती जाम्बवतीलाई आफैसँग साथमा लिएर जानुभएको थियो। अब भगवानलाई पहिल्यै थाहा छ त्यो 16,100 जनालाई बन्दी बनाएर राखेको छ, तिनलाई छुटाउन छ, तिनले हामीलाई बिहे गर्नुहोस् भन्छन् भनेर। बाँकीले त कुरो बुझ्छन्, जाम्बवतीको भर छैन, अन्त के गर्ने आयो यत्र भन्न लागिन् भने के गर्ने, विचार तिनलाई साथमा लिएर जानुभयो। अनि साथमा लिएर जानुभयो, तिनको प्रार्थना सुनेपछि जाम्बवतीलाई हेरेर सोध्नुहुन्छ भगवान्। जाम्बवतीले के भन्ने त्यहीँ अगाडि, त्यत्र तिनीहरूको अगाडि हुन्छ हुन्छ भनिन्। अनि जाम्बवतीका सन्तुष्टिका लागि त्यही समयमा भगवान्ले समेत चोरी गर्नुभयो बिचरा, उहाँ स्वर्गलोकमा पुगेर पारिजातको बोट। यसमा फेरि नारदको बडो, यहाँ नारदले भिलेनको रोल खेलेर यो घटना घटेको। जब द्वारका बसाउनु भयो, सुधर्म सभासहित एउटा पारिजातको वृक्ष पनि दिएर पठाएका थिए इन्द्रले। अनि त्यो पारिजातको वृक्ष के भयो? पारिजातको वृक्ष आयो, लगेर रुक्मिणीलाई दिनुभयो भगवान्ले। नारद मुनिमा जाम्बवती कहाँ पुगे? मलाई थाहा थियो कृष्णले रुक्मिणीलाई विशेष प्रेम गर्नुहुन्छ। जाम्बवती भन्छन् होइन, उहाँमा त्यस्तो भेदभावै छैन, भेद दृष्टि नै छैन, सबैलाई बराबर प्रेम गर्नुहुन्छ। होइन, रुक्मिणीलाई विशेष प्रेम गर्नुहुन्छ। कसरी भन्नुभयो? खै त तिम्रा दरबारमा खै पारिजात, रुक्मिणी कहाँ छ? अब त्यति भएपछि पुगेन। अब त्यो जङ्गलमा बस्ने जङ्गली भालु जाम्बवानकी छोरी उधम मचाउन लागिन्। धन्न जाम्बवान जस्तै थिएन, नङ्ग्रा सङ्ग्रा भयो कि बर्बादै हुन्थ्यो। सुकन्या थिइन्। अनि कुनै दिन लिएर आइदिन्छु भन्नुभएको थियो, सम्झाइराख्थिन्। त्यो त घर गृहस्थी भएका मान्छेलाई अलि ज्यादा अनुभव हुन्छ। घरमा श्रीमतीलाई चाहिँ यसो गरिदिन्छु भनेर नगरेपछि त्यो केही भनेनन् भने पनि एक प्रकारको प्रेसर फिल भइराख्छ अरे कि केही भनेनन् भने नि।
खाने बेला अनि सुन्नुहोस् त भन्यो भनेदेखि त्यही भन्न लाग्यो कि क्या हो भनेर तनाव हुन्छ अरे। हुन्छ हुन्छ मैले सम्झेको छु, म गर्छु भन्छन् रे पहिल्यै। अनि उहाँ इन्द्रलोकमा पुगेर पारिजातको वृक्ष उखालेर ल्याएर जाम्बवतीको चित्त बुझाउनु भयो। अनि ती जाम्बवतीका सन्तान साम्ब, साम्बलाई स्त्री जस्तो बनाएर, छोरी मान्छे जस्तो बनाएर, अनि पेटमा चाहिँ अलिअलि लुगाको पोको सोको हालेर गर्भवती जस्तो देखाएर, अनि बडो बनावटी विनम्रतापूर्वक। अब काहीँ छलछाम गर्न गएको ठाउँमा पनि विनम्रता हुन्छ, बनावटी विनम्रता। कतैबाट केही फाइदा लिनु पर्यो वा कतै छलछाम गर्नु पर्यो भने अति भक्ति चोरी लक्षण भन्छन् नि। भक्ति अति देखाउन लाग्यो भने मान्छेले लक्षण चाहिँ चोरीको छ भन्ने बुझ्नुपर्छ। र यहाँ बनावटी नम्रताले मुनिहरूको चरणमा प्रणाम गरेर तत्पश्चात प्रश्न गर्छन्, हे ब्राह्मण, यो एकदम सुन्दर नयन भएकी सुन्दरी गर्भवती छिन्, यिनलाई प्रश्न छ तर हजुरहरूको अगाडि बडो सङ्कोच छ, लाज भयो सोध्नलाई। यिनलाई पुत्र प्राप्तिको बडो लालसा छ, प्रसवको समय पनि निकट आउँदैछ, छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ, हजुरहरू त सर्वज्ञ हुनुहुन्छ, छोरो हुने हो कि छोरी हुने हो भनिदिनु पर्यो। मुनिजनहरू आफ्नै सुरमा छन्, व्यस्त छन्, अब कहाँ यो बुढाहरू जिस्किन लाग्यो भन्ने कुरो त अब देखेर थाहा भइहाल्छ। तर के त्यही भएर केही उत्तर दिनु भएन। बालकहरू पुनः पुनः बार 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 ऋषिमुनिहरूलाई धोका दिनका लागि प्रश्न गरेका गरेका छन्, प्रश्न गर्न आरम्भ गर्छन्, अर्कोले सोध्छन्, त्यसले सोध्छन्, उसले सोध्छन्। अब भगवत प्रेरणाले ऋषिहरूलाई बिस्तारै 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 बुढाहरूले साह्रै अत्याचारै गरे। ती मध्येबाट संहारकर्ता महादेव शङ्करका अंशभूत महर्षि दुर्वासा अग्रगण्य। अब त्यहाँ संहारकर्ताका अंश अवतार, अब संहारको उपाय लगाउनुहुन्छ यहाँ रुद्र अवतार। भन्नुहुन्छ, ए मूर्खहरू, यसले मुसल जन्माउँछ, मुसल छोरो पनि जन्माउँदैन छोरी पनि जन्माउँदैन, मुसल जन्माउँछ र त्यही मुसलले तिमीहरूको कुलको नाश गर्छ। मुनिहरूको यो कुरा सुनेर बालकहरू बडो भयभीत भए। तुरुन्त साम्बको त्यो पेटमा बेरेको लुगासुगा खोलेर हेर्दा भित्र यत्रो ठुलो मुसल फलामको, हडबडाउँदै डराउँदै आत्तिँदै दौडेर त्यो मुसल बोकेर महाराज उग्रसेनको समीपमा पुगे। सारा घटना वृत्तान्त बेली विस्तार सुनाए। महाराज उग्रसेन एवं द्वारकावासी आफ्ना आँखाबाट त्यो आफ्ना आँखाले ती मुसललाई एकदम घुरेर हेरिरहेछन्, अब के हुने हो भनेर। श्राप त दिइसके। एकदम त्यो मुसल देखेर विस्मित भए, भयभीत भए, किनभने ब्राह्मणको श्राप कहिले पनि झुटो हुन सक्दैन भन्ने कुरा त बुझेका थिए। महाराज उग्रसेनले त्यो मुसललाई चुर चुर गराएर त्यो धुलो जुन छ त्यो धुलोलाई समुद्रमा फ्यालिदिनु भयो। त्यो एउटा सानो टुक्रो बाँचेको थियो, त्यो टुक्रो सहित धुलोलाई समुद्रमा फालिदिनु भयो। त्यो फलामको टुक्रोलाई एउटा माछाले निल्यो। अनि जो धुलो थियो त्यो धुलो बग्दै बग्दै समुद्रको किनारमा पुग्यो। त्यो धुलोबाट एरक नाम गरेको घाँस फल्यो। घाँस भन्दा पनि त्यसलाई ठ्याक्कै घाँस भन्न पनि मिलेन, किनभने गतिलाई भाटा बनाउने खालको घाँस, निगालो जस्तो खालको। र त्यो माछो जसले त्यो मुसलको सानो टुक्रो बाँकी रहेको थियो, त्यो टुक्रो खाएको माछो एक दिन मछुवाराहरूको, माछा मार्नेहरूको जालमा पर्यो। अनि माछाको पेटमा जो फलामको टुक्रो थियो त्यो जरा नाम गरेको सिकारीले आफ्नो बाणको टुप्पोमा लगायो। अब भगवान्ले सबै थोक जान्नुभएको छ, बुझ्नुभएको छ, यो श्रापलाई उल्ट्याइदिन पल्ट्याइदिन सक्नुहुन्थ्यो, तर काल रूपधारी प्रभुले भगवान श्रीकृष्णचन्द्रले ब्राह्मणहरूको श्रापको अनुमोदन गर्नुभयो। भगवान्ले बारम्बार धेरै पटक ब्राह्मणहरूको श्राप र वरदान दुवैको अनुमोदन गर्नुभएको यो शास्त्रमा विभिन्न प्रसङ्गहरू सुन्न सक्छौँ। हामीले पूर्व सत्रहरूमा पनि यो प्रसङ्गमाथि चर्चा गरेका थियौँ कि भगवान्ले कस प्रकार ती ब्राह्मणको आशीर्वादलाई, ब्राह्मणको वरदानलाई अनुमोदन गरेर जरासन्धसँग युद्धमा डराएर भागिदिनु भयो। दुईटा उद्देश्य पूर्ति गर्नु थियो। एक त कालयवन आएको थियो यवनराज भगवानसँग युद्ध गर्न भनेर, अर्कोतर्फ जरासन्ध ब्राह्मणहरूसँग आशीर्वाद लिएर आएको थियो कि ब्राह्मणहरूले विजयी भव, जितेर मात्र फर्किनु भनेर आशीर्वाद वरदान दिएर पठाएका थिए। ती दुवैको काल यवनको उद्धार मुचुकुन्द महाराजलाई देवताहरूले वरदान दिएका थिए। के भनेर वरदान दिएका थिए त भन्दा देवताहरूले कि जब तिम्रो आँखा खुल्छ पहिलो दर्शन भगवानको हुन्छ, यदि अरू कसैले तिम्रो निन्द्रामा व्यवधान पुर्यायो भने तत्क्षण त्यो व्यक्ति भस्म हुन्छ तिम्रो दृष्टिपात हुन साथ। यी सबको लीला एकैपटक यिनको सबैको चाहिँ इच्छा पूर्ति गर्दैनथ्यो। त्यसकारण जरासन्धलाई देखे पछाडि भगवान दौडिनु भयो, भाग्नुभयो। यता ब्राह्मणहरूको वरदान सत्य साबित भयो, हारेपछि न भाग्छन् व्यक्ति। अनि काल यवन पछि पछि लगार्दै गयो भगवानलाई। जरासन्ध त भागेदेखि खुसी भयो, मैले जितेँ भने फर्क्यो। 21 21 पटक हारे उसलाई मतलब भन अब ए ल भाग्यो। अझ के भन्छ, युद्ध मैदान छोडेर भाग्छस्, कायर कहाँ भाग्दैछस् पर्खी। अनि के भन्छ, कायरहरूको पछि पछि दौडेर युद्ध जित्नेमा के शोभा हुन्छ र, छोड्दै मैले त्यसलाई माफ गर्दै। अनि काल यवन पछि पछि दौडिरहेछ, भगवान अगाडि अगाडि दौडिनुहुन्छ, काल यवन थकित भएर एकछिन यसो आराम गर्छ, भगवान पनि पर्खिनुहुन्छ, त्यो दौडेर आओस् अनि फेरि भाग्नुपर्छ भनेर जानुहुन्छ। र त्यो गुफाभित्र छिर्नुभयो, मुचुकुन्द सुतेको गुफाभित्र। मुचुकुन्दलाई आफ्नो उत्तरी यसो निकालेर ओढाइदिनु भयो र आफू यसो अँध्यारोतिर लुक्नुभयो। त्यो कालयवन आउँछ र यस्तो भित्र हेर्छ, आरामले सुतिरहेछ भा उत्तरी ओढेर। के भन्छ, तँलाई डर छेरुवा भगौडा, मान्छेलाई यत्रो दौडाएर आफू आराम गरिरहेछ, सुतिरहेछ, मस्त निदाइरहेछ, ए उठ भनेर बडो बेगले लात्ती हानेको थियो। मुचुकुन्दले यसो उठाएर यसरी हेर्नु भएको थियो, कसले लात्ती हान भनेर। त्यो त त्यहीँ खरानी भयो, यत्रो यत्रो खरानीको थुप्रो यताउता हेर्नुभयो, भगवानको दर्शन भयो। यस प्रकार ब्राह्मणहरूको वरदान पनि अनुमोदन गर्नुभयो, देवताहरूको वरदान पनि अनुमोदन गर्नुभयो, अनि काल यवनको पनि उद्धार गर्नुभयो। एकै पटकमा तीनटा उद्देश्य पूर्ति भयो। अनि यहाँ फेरि अब ती ब्राह्मणहरूको श्राप अनुमोदन गर्ने विचार गर्नुभयो, किनभने ब्राह्मणहरूको श्राप अनुमोदन गर्नुमा पनि यहाँ फाइदा धेरैवटा छन्, तीनटा फाइदा छन्। एउटा त ब्राह्मणहरूको वचन सत्य हुन्छ भन्ने कुरा, शास्त्रको सिद्धान्त स्थापित हुनुभयो, सन्तहरूको वचन सधैँ सत्य हुन्छ भन्ने शास्त्र जो विधि छ, शास्त्रको जो वचन छ त्यसलाई पूर्ति गर्नुभयो। दोस्रो, ती जो यादव वंशमा जन्मेका देवताहरू अनि यादव वंशमै जन्मेर पनि धर्म प्रतिकूल आचरण गर्ने व्यक्तिहरू र भगवानका आफ्ना परिकरहरू सबैलाई स्वधाम लिएर जानु थियो, कुनै उपाय चाहिएको थियो। एकैपटक नरसंहार गर्न पनि केही बहाना चाहियो नि त, बहाना चाहिएको थियो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, भगवानले राम अवतार लिँदाखेरि बाली र सुग्रीव दुई दाजुभाइ मध्येबाट सुग्रीवसँग मित्रताको सम्बन्ध गाँसेर बालीलाई सात वृक्ष पछाडिबाट शिकार गरे जसरी बालीको वध गर्नुभएको थियो, बालीको वध गर्नुभएको थियो। अङ्गदलाई त्यतिखेर बालीका छोरा अङ्गद महाबली थिए, तिनलाई तत्क्षण एकदम रिस उठ्यो। रिस उठेर उनै भगवानसँग प्रार्थना गरे, जसरी तपाईँले मेरो पितालाई एउटा क्षत्रियले जसरी युद्ध गरेर होइन पशुलाई जसरी शिकार गरेर वध गर्नुभयो र आफ्नो कायरतापन प्रकट गर्नुभयो, कुनै दिन हजुरको पनि मैले यस्तै गरी शिकार गर्न पाऊँ भनेर प्रार्थना गरेको थियो। भगवानले अब कुनै समय त्यो हुन सक्छ यस प्रकार आशीर्वाद दिनुभएको थियो, वरदान दिनुभएको थियो। त्यही अङ्गद कृष्ण लीलामा जरा नाम गरेको शिकारी भएर जन्मियो र उसले त्यो अलिकता फलामको टुप्पो बाँकी थियो त्यसलाई त्यसको चाहिँ तीर बनाउन भ्यायो। द्वारकामा अनेक प्रकारका उत्पातहरू हुन लागे। अनि ती उत्पातहरू देखेर, यी अपशकुनहरूलाई देखेर भगवान कृष्णले द्वारकामा केही बुढापाका व्यक्तिहरूलाई मात्र छोडेर समस्त यादवहरूलाई साथमा लिएर पिण्डारक तीर्थमा स्नान एवं दान पुण्यका लागि भनेर लिएर जानुभयो। स्नान एवं दान पुण्य पश्चात भगवत प्रेरणाले यादवगण मैर्य नाम गरेको मधुपान गरेर परस्पर लडाईँ झगडा गर्न लागे। क्रोधवश समुद्र तटमा उम्रेको त्यो एरकको वृक्षलाई बोटलाई उखालेर त्यसका भाँटा बनाएर एक अर्कालाई हान्न लागे, मार्न लागे। अलिअलि बचे खोचेकालाई बलरामजीले पनि दुई चार भाँटा हिर्काउनु भयो अनि आफू त्यहीँबाट सबैले देख्दा देख्दै स्वधाम गमन गर्नुभयो। सबैका अगाडि समुद्र तटमा उपस्थित भएर स्वधाम गमन गर्न लाग्नुभयो भने भगवान कृष्ण भक्त उद्धव एवं मैत्रेयजीलाई उपदेश दिएर जरा नामको व्याधाले त्यो हानेको बाण चरणमा स्पर्श गर्यो। त्यो बाणले हामीले हिजोको सत्रमा श्रवण गरेका थियौँ कि खीर, ती दुर्वासाजीले दिएको खीर भगवानले सारा अङ्गमा लगाउनु भयो, पैताला र यो कुमलाई छोडेर। किनभने दुर्वासाले के भनेर त्यस पछाडि भगवानलाई चाहिँ आशीर्वाद दिनेवाला थिए त भन्दा जहाँ जहाँ त्यो खीर लेपन गर्नुभयो त्यहाँ केहीले आघात गर्न सक्दैन। बिचरा भगवानले उहाँ 8 लाख वर्ष अगाडि नै वरदान दिनुभएको छ अङ्गदलाई कि कुनै दिन तिमीले पनि मेरो शिकार गर्ने मौका पाउँछौ, चिन्ता नगर भनेर। अनि जराले आए, जराले त्यही बाण प्रहार गर्यो, भगवानको श्रीचरणमा त्यसले स्पर्श गर्यो र बाण भैँमा झर्यो। जरा दौडँदै आयो, हेऱ्यो कि बाण भगवानको टक्क चरणमा झरेर बसेको छ। आयो, माफी माग्यो, रोयो, मबाट के यस्तो गल्ती भयो भनेर आदि इत्यादि। तत्पश्चात भगवानले पूर्व जन्मको स्मृति दिनुभयो तिनलाई, ती शिकारीलाई, र त्यो शिकारीलाई पनि लिएर भगवान स्वधाम गमन गर्नुभयो, आफ्नो धाममा जानुभयो। भगवान रामचन्द्र जब आफ्नो लीला यहाँ समाप्त गरेर स्वधाम गमन गर्न चाहनुहुन्थ्यो त्यतिखेर पनि दुर्वासाजी भोक लागेको भन्दै त्यहाँ पुगेका थिए। अहिले जब भगवान कृष्ण आफ्नो स्वधाम जान चाहनुभयो, अहिले पनि दुर्वासाकै कारण, दुर्वासाको श्रापलाई नै बहाना बनाएर भगवान स्वधाम गमन गर्नुभयो। अर्थात् भगवानलाई स्वागत गर्न सबै देवी देवता आदि सबै लागेर गए पनि भगवानलाई बिदाबारी गर्ने बेला दुर्वासा टुप्लुक्क आइपुग्नुहुन्थ्यो। कि भगवानलाई बिदाबारी गर्नेवाला कार्य सधैँ दुर्वासाले गर्नुहुन्थ्यो। यस प्रकार पृथ्वीको भार उतारेर भगवान श्रीकृष्ण स्वधाम उपस्थित हुनुभयो। यो मौसल संहार लीलामा दुर्वासा आदि ऋषि केवल निमित्त कारक थिए। भगवत इच्छा नै प्रधान कारण हो। तर निमित्त इच्छा हुँदा हुँदै पनि भगवान को यो कार्यपूर्ति हेतु यी दुर्वासा प्रधान कारक भएर उत्पन्न हुनुभयो। यस प्रकार भगवानले ती यादव वंशीहरूको उद्धार जो गर्नुभयो, यादव वंशीहरूलाई स्वधाम जब लिएर जानुभयो, त्यो स्वधाम लिएर जाने कारक दुर्वासा बन्नुभयो। र हामी हिजो चर्चा गर्दैथ्यौँ भगवान श्रीकृष्णचन्द्रको, भगवान कृष्णचन्द्र कस प्रकार ती राधा रानी आदिको भाव देखेर पग्लिनुभयो र जगन्नाथ वेश, जगन्नाथ स्वरूप भगवानको बन्यो भनेर। आज स्नान यात्रा विशेष छ। आजका दिन भगवान जगन्नाथको अन्य सबै भगवानका श्रीविग्रहहरू पत्थरबाट, धातुबाट बन्छन्। जगन्नाथजी दारु ब्रह्म भनिन्छ। दारु भनेको काठ, ब्रह्म भनेको भगवान। जो काठबाट निर्मित श्रीविग्रह भएका कारण भगवानको जगन्नाथको स्वरूपलाई दारु ब्रह्म भनिन्छ। र भगवान जगन्नाथ दारु ब्रह्म भएका कारण अरू सबै भगवानका सबै स्वरूपलाई, श्रीविग्रहलाई के गरिन्छ त प्रत्येक दिन बिहान स्नान गराइन्छ। जगन्नाथजी चाहिँ वर्षमा एकपटक स्नान गर्नुहुन्छ आजको दिन। आज चाहिँ जगन्नाथजीको नुहाउने दिन। वर्षमा एक दिन नुहाइदिन्छन्। नुहाए पछाडि जगन्नाथजी बिरामी परेर सिकिस्तै भएर सुत्नुहुन्छ 15 दिनसम्म। एक पक्ष पुरै 15 दिनसम्म भगवान अब आजबाट सिकिस्त बिरामी। जगन्नाथजीका पुजारीहरू र वैद्यहरू जडीबुटी खोज्न सारा भारतखण्ड घुम्छन् भगवानको उपचार गर्नलाई। बडो गजब लीला छ। आज स्नान यात्राको पहिलो दिन। हाम्रो योजना अनुसार काम हुन्थ्यो भने त नरसिंह चतुर्दशीमा गजुर स्थापना गर्ने, आज स्नान यात्राका दिन त्यहाँ स्थापित श्री सुदर्शन कलशको अभिषेक गर्ने भन्ने हाम्रो योजना थियो। अब हामीले मात्र योजना गरेर हुँदो रहन्छ, भगवानको पनि इच्छा हुनुपर्दो रहेछ, भक्तहरूको पनि इच्छा हुनुपर्दो रहेछ।
भगवानको र भक्तहरूको इच्छा नभइकन मैले मात्र यहाँ बसेर यसो गर्नु पर्ला त्यसो गर्नु पर्ला भनेर योजना बनाएर हुने भए त म 5 वर्षदेखि योजना बनाएको बनाइथिएँ मन्दिर बनाउने हो भनेर। तर त्यो योजना योजनामै सीमित थियो कि अब मन्दिर बनाउने भन्यो, योजना बनायो, त्यही जहाँ अहिले मन्दिरको गर्भगृह बन्दैछ त्यो ठाउँलाई मैले यो 5 वर्षको बिचमा कमसेकम 500 पटक त नापजाँच गरेँ होला, अब यसरी बनाउनु पर्छ भन्दै, अब त्यसरी बनाउनु पर्छ भन्दै 5 वर्षसम्म त्यो नापजाँच गरेरै मात्र बिताएँ। जब भगवानको इच्छा भयो, भक्तहरूको इच्छा भयो, त्यो इच्छा फलीभूत पनि हुन लाग्यो। अब आजका दिनबाट ठिक 17 दिन पछाडि जगन्नाथजीको रथयात्रा हुन्छ। त्यो रथयात्राका दिन श्री सुदर्शनको अभिषेक गर्न सकिन्छ कि भन्ने हाम्रो योजना छ। बाँकी त हजुरहरूको हातमा छ, हजुरहरूले कस प्रकार प्रेम सद्भाव, हजुरहरूले कसरी सहभागिता जनाउनुहुन्छ त्यसमा भर पर्छ। हामीले मात्र चाहेर त हुन्न। टेलिभिजनको स्क्रिनमा फोन नम्बर देखिरहेछ, फोन गर्नुभयो हजुरहरूले, अनि त्यस पछाडि दान दातव्य पठाउनुभयो, सहयोग गर्नुभयो, सद्भाव देखाउनुभयो। हजुरहरूले मन्दिर बनाउन चाहनुभयो भने बन्छ। र 28 गते रथयात्राको शुभ महोत्सव छ। त्यो दिन गजुर स्थापना गरेर अनि श्री सुदर्शनजीलाई गजुरमा स्थापना गरेर कलशभन्दा माथि श्री सुदर्शनजीलाई स्थापना गरेर तत्पश्चात सुदर्शनको एवं त्यो कलशको अभिषेक गर्ने र त्यही दिन जगन्नाथ रथयात्रा पनि मनाउने भन्ने हाम्रो योजना छ। अब त्यो योजनालाई पूर्ति गराउने नगराउने हजुरहरूको हातमा छ। हजुरहरूले फोन गर्नुभयो, सहयोग गर्नुभयो, प्रेम र सद्भाव देखाउनुभयो, त्यो सम्भव हुन्छ। अन्यथा नरसिंह चतुर्दशीमा गर्छौँ भने जस्तो यो पनि एउटा कथा बन्छ फेरि। अनि फेरि मैले 29 गतेबाट हिजो गर्ने हाम्रो योजना थियो तर सकिएन भन्न लाग्छु मैले। सबै हजुरहरूको हातमा छ। र जगन्नाथजी आज स्नान पश्चात वर्षमा एक दिन नुहाउनुहुन्छ। अब यसै पनि वर्षमा एक दिन नुहाउने मान्छेलाई त नुहाएका दिन ज्वरो आउनु स्वाभाविक पनि हो। भगवानलाई पनि वर्षमा एक दिन नुहाउने भए पछाडि जगन्नाथजीलाई आज नुहाइदिन्छन्, आजैबाट उहाँ ज्वरो आएर सिकिस्त पर्नुहुन्छ। र एकजना मुम्बईका भक्त हुनुहुन्छ जो अहिले पनि हुनुहुन्छ, उहाँले मुम्बईमा मन्दिर बनाउँदाखेरि व्यापक धेरै ठुलो सहयोग पनि गर्नुभएको थियो मार्बल आदिबाट, मार्बल आदि दान दिएर। उहाँ जगन्नाथजीको एकदम अनन्य भक्त। र जगन्नाथपुरीमा आजबाट भगवान बिरामी पर्नुहुन्छ, उहाँलाई विशेष कोठामा लगेर राख्छन् आइसियुमा। अब आजबाट 15 दिनसम्म, 14 दिनसम्म त्यो प्रचलन यद्यपि अहिलेसम्म छ। उहाँलाई चाहिँ विशेष कोठामा लगेर राख्छन्, पुजारीहरू जान्छन्, एकदम चाहिँ भगवानको स्याहार सुसार गर्छन्, बेला बेला ज्वरो नाप्छन्। अनि 56 भोग खाने भगवान जगन्नाथजीलाई दिनैभरि आदि आदि 24-24 घन्टाको फरकमा 56 भोग लगाउँछन्। यो 15 दिनसम्म खिचडी मात्र खुवाउँछन्। त्यो खिचडीमा पनि के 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 औषधि हालेको हुन्छ, खाँदाखेरि पनि औषध नै खाएको जस्तो लाग्छ। भगवत कृपाले, जगन्नाथजीको कृपाले त्यो खिचडी चाखेका छौँ। एकपटक मैले पनि चाख्ने सौभाग्य प्राप्त गरेँ। करिब करिब खाँदाखेरि मलाई म पनि बिरामी छु कि जस्तो लागिरहेको थियो खाँदाखेरि, त्यो औषधि जस्तो लाग्ने खाँदैखेरि पनि। अनि उहाँलाई त्यो अब जगन्नाथजीको, उहाँलाई त्यो जगन्नाथजीलाई चाहिँ बिरामी राख्ने कोठामा लगेर राख्छन् त्यहाँ मन्दिरमा। अनि जगन्नाथजीका वैद्यहरू छन्, वास्तविक वैद्यहरू हुन्, जो हामी जाँदाखेरि हाम्रो पनि उपचार गर्छन्। तर यो 14-15 दिन त्यो कसैलाई फुर्सद हुन्न, भगवानको उपचारमा व्यस्त हुन्छन्। तिनले यही 14-15 दिन भगवान जगन्नाथको सेवा गर्नका लागि वर्षैभरि जगन्नाथ मन्दिरले चाहिँ तिनलाई तलब दिएर राख्छ। 15 दिन भगवान बिरामी पर्छन्, त्यतिखेर उपचार गर्नुपर्छ भनेर।